दर्शकवृन्द, तपाईहरुले अचम्म लाग्न सक्छ, एकजना बुढाबा यही छाप्रोभित्र बस्नुहुन्छ विगत 25 वर्षदेखि। हामीले बाहिरबाट हेर्दाखेरि यो कुनै कटेरो जस्तो मात्रै लागिरहेको थियो। पछाडि चाहिँ हामीले यहाँ मान्छे देखिसकेपछि उहाँसँग कुराकानी गऱ्यौँ। देख्नुहुन्छ तपाईँले, उहाँको छानोमा चाहिँ लहराहरू पुगिसकेको छ, जङ्गलहरू उम्रिसकेको छ, माथिबाट रुख छ होइन, अनि त्यसको माथिबाट चाहिँ दुईवटा कुलोहरू बगिरहेछ। यस्तो ठाउँमा चाहिँ एक्लै बसिरहनु भएको छ उहाँ करिब 25 वर्षदेखि। हामीले अचम्म लाग्यो। रोल्पाको यो एकदम विकट ठाउँको दृश्य हो यो। दर्शकवृन्द नमस्कार, यति बेला तपाईँ टप नेपाल टिभी हेर्दै हुनुहुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज म रोल्पाको चक्रे खोला ठाउँसम्म आइपुग्दै गर्दाखेरि एउटा अचम्मको भिडियो तपाईँहरूको माझमा राख्दैछु। तपाईँले देख्न सक्नुहुन्छ चारैतिर डाँडापाखाहरूले घेरिएको छ, चारैतिर खोला खाल्सीहरू छ। त्यसको बिचमा एकदमै बिच ठाउँमा चाहिँ कुनै पनि गाउँ पनि छैन, यहाँ कुनै बस्ती पनि छैन। यस्तो ठाउँमा चाहिँ एकजना बुढाबा करिब 25 वर्षदेखि एउटा झुपडीमा बस्दै हुनुहुन्छ। म आज त्यो भिडियो तपाईँहरूको माझमा राख्दैछु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तपाईँले माथि देखिरहेको एउटा झुपडी जस्तो छ, वनको मुनिको भागमा चाहिँ उहाँले घर जस्तो बनाएर बस्नुभएको छ विगत 25 वर्षदेखि। उहाँको जीवन कसरी चलिरहेको छ, उहाँ यो ठाउँसम्म कसरी आइपुग्नु भएको छ भन्ने विषयमा आज म तपाईँलाई विशेष भिडियो देखाउँदैछु। आउनुहोस्, उहाँ भएको ठाउँतिर लागौँ। दर्शकवृन्द, यो ती बुढाबाको घर हो जो 25 वर्षदेखि यो ओडारमा बस्दै हुनुहुन्छ। यस्तो विकट ठाउँमा वरिपरि कुनै पनि बस्ती छैन। हामी यो खोलाको बाटो हेर्दै गर्दाखेरि हामी पनि अचम्ममा पऱ्यौँ र उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ कसरी यो ठाउँसम्म आइपुग्नु भयो, कसरी यो ठाउँमा बसिरहनु भएको छ भन्ने विषयमा हामीले पनि उत्सुकता लाग्यो र हामी यो ठाउँसम्म आइपुगेका छौँ। यति बेला हामीले हेर्दाखेरि चाहिँ उहाँ यति बेला भित्र सुतिरहनु भएको छ। उहाँ निकै अचम्म लाग्दो ठाउँमा बसिरहनु भएको छ, सुतिरहनु भएको छ। म पनि अचम्ममा परिरहेको छु। हाम्रो टिम यति बेला निकै अचम्ममा परिरहेको छ। हामी तपाईँहरूलाई उहाँ बसेको ठाउँतिर देखाउँछौँ अनि उहाँसँगको कुराकानीलाई जोड्छौँ। आउनुहोस्, उहाँ कस्तो ठाउँमा बस्नुभएको छ हेरौँ। दर्शकवृन्द, यति बेला तपाईँले देखिरहनु भएको छ एकजना बुढाबा एकदमै जङ्गलको बिचमा, घना जङ्गलको बिचमा, यो रोल्पाको चक्रे खोला भन्ने ठाउँमा हो। वरिपरि कुनै पनि बस्ती नभएको ठाउँमा एक्लै बसिरहनु भएको छ। उहाँले भनेअनुसार 25 वर्षदेखि यो ओडारमा बस्दै आउनुभएको छ। उहाँ देख्न सक्नुहुन्छ यस्तो गरेको घरमा, यस्तो गरेको ठाउँमा उहाँ चाहिँ विगत 25 वर्षदेखि एक्लै बस्दै आउनुभएको छ यो खोलामा। हामीले उहाँलाई देख्ने बित्तिकै हामीले अचम्म लाग्यौँ र हामी उहाँसँग कुराकानी गर्नको लागि उहाँसम्म आइपुगेका छौँ। तपाईँ उठ्नुहोस् न एकपटक है।
25 वर्ष भन्नुभयो, यो समय पास गरेको 25 वर्ष भयो।
हजुर, ए 25 वर्ष भयो होइन। अनि तपाईँ यही ठाउँमा बस्नुहुन्छ?
यही ठाउँमा बस्छु, 25 वर्ष बिताएँ। 45 सालदेखि, 45, 46, 51 सालदेखि, 50 सालदेखिबाट,
अलि बाहिर आएर बस्नुहोस् न है, हामी तपाईँसँग कुराकानी गर्छौँ। अलि यहाँनिर आएर बस्नुहोस् न, त्यहाँनिर क्यामेरा अलि उतातिर लगेर देखाउनुहोस् न है।
50 सालदेखिबाट हो।
अलि त आउनुहोस् तपाईँ है। तपाईँ कसरी चाहिँ यो ठाउँसम्म आइपुग्नु भयो?
यो मेरो जग्गा जमिन, मेरो कमाइ यहीँ छ। पहिलेदेखि जवानी अवस्थाबाट 70 सालदेखि, 70 सालमा जन्मिएको। त्यसपछि
अनि वरिपरि गाउँहरू पनि छैन होइन? अनि गाउँमा पुग्नलाई कति घन्टा लाग्छ यहाँदेखि?
गाउँमा पुग्न, माथिको आफ्नो जन्मिएको ठाउँ गाउँमा पुग्न लगभग 3 किलोमिटर छ। यहाँ यो नजिकको गाउँ लगभग आधा घन्टा जति छ।
ए आधा घन्टामा गाउँमा पुग्नुहुन्छ होइन? अनि तपाईँ यो सुनसान खोलामा एक्लै बस्नुहुन्छ साँझ पनि?
हजुर, साँझ पनि एक्लै बस्छु। कहिले बन्दुकीहरू आउँछन्, चोरहरू आउँछन्, अलिअलि फलफुल चोरिदिन्छन्। त्यो
अनि हामीले सोध्नै भुलेको, तपाईँको नाम चाहिँ के हो नि हजुरबा?
मेरो ताराप्रसाद हो।
ए ताराप्रसाद के हो?
बस्नेत।
ए ताराप्रसाद बस्नेत होइन। अनि तपाईँको यो छाप्रो हेर्दाखेरि तपाईँले वनको मुनि नै घर बनाउनु भएको छ होइन त?
हजुर, यो कुला मुनि छ, वनमुनि कुला मुनि दुईवटा कुला छन् अगाडि,
ए कुलोको मुनि। अनि ए माथिबाट दुईवटा कुलो बगिरहेछ।
दुईवटा कुला छन् माथि।
हजुर।
एउटा कुला हालेको छैन, एउटा कुलाले काम चलिरहन्छ भनेर एउटा कुला चलाएको छु। छवटा कुला छन् सबै।
ए अनि त्यो 6वटा कुलोको मुनिबाट तपाईँले घर बनाउनु भएको छ।
दुईवटा कुलाको मुनिबाट घर बनाएको, छवटा कुला तलतिर छन्।
ए अनि यो घर तपाईँ आफैले बनाउनु भयो?
यो मैले आफै बनाएको।
अनि घर हेर्दाखेरि त पानी चुइला जस्तो छ, पानी चुन्छ होला नि त है?
पानी अलिअलि चुन्छ, बर्खा प्लास्टिक लिएर छोपेर चाहिँ बस्छु।
अनि यो जमिनसँग सटेको तपाईँको यो हामी के भनौँ यसलाई, घर भनौँ कि ओडार भनौँ, के भनौँ?
यसलाई झुपडी भने भन्छ।
ए झुबडी होइन। अनि यो झुबडीमा तपाईँको सर्पहरू पस्दैन यस्तो त?
सर्पहरू आउँछ, टोकेको छैन आजसम्म, सुत्छ मसँग गइजान्छ।
ए तपाईँले चिनिसकेको छ क्या?
के हो हजुर, एक दुईवटा त मारे बन्चाले हानेर, तर टोकेको छैन। यति वर्ष 25 वर्ष बसेँ, टोकेको छैन,
25 वर्षदेखि एक्लै बस्नुभयो। अनि तपाईँको घर परिवारमा तपाईँको कोही पनि आफ्ना मान्छेहरू हुनुहुन्न?
एक्लै बसेँ। जहानहरू थिए तिनवटा, पहिले छोडिहालेँ, एक्लै छु। बुवा पनि आमा हुनुहुन्थ्यो, आमा बिति जानुभयो, बुवा पनि बिति जानुभयो, म एक्लै छु। तिनवटा केटीले तिनवटा स्वास्नीले छोडेँ।
अनि तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
अहिले म 70 सालको 59 वर्ष हुँदैछु।
ए 59 वर्ष पुग्नुभयो है। नुन तेल चाहिँ कसरी किन्नुहुन्छ त? कहाँको बजारमा जानुहुन्छ तपाईँ?
नुन तेल त नुवागाउँबाट लिइन्छ।
ए नुवागाउँबाट।
हजुर।
ए अनि घरमा तपाईँको छोराछोरीहरू पनि हुनुहुन्न?
छोराछोरी नै छैन मेरो।
अनि कति समयपछि गाउँतिर उक्लिनुहुन्छ? एक महिना, एक वर्ष, एक हप्ता, कति वर्ष, कति समय पछाडि गाउँमा उक्लिनुहुन्छ तपाईँ?
एक दुई महिनापछि गाउँतिर जान्छु। कहिले काम पऱ्यो भने बाँस चोया बाँसको काम गर्ने भयो भने कहिले 15 दिन 20 दिन पनि गइन्छ, एक दुई महिनाको पनि गइन्छ।
अनि हजुरबुवा तपाईँ त बिरामी हुँदाखेरि यतातिर समस्या पर्छ होला त, वरिपरि कुनै पनि घर छैन, अनि समस्या पर्यो भने तपाईँ बिरामी हुनुभयो भने के गर्नुहुन्छ त?
बिरामी भएपछि अझै बिरामी भएको छैन, रुखबाट खसेर बिरामी भएको थिएँ, छरेर बिरामी भएको थिएँ। दाङबाट भान्जाहरूले फोन नम्बर दिएका छन्, त्यो फोन गर्नुपर्छ, उनीहरू आएर अस्पताल गर्ने लैजाने।
तपाईँले आफूले पनि मोबाइल बोक्नुहुन्छ?
नम्बरहरू दिएका छन्, त्यो नम्बर
गाउँमा गएर अरूको मोबाइल मागेर फोन गर्नुहुन्छ?
अरूको मोबाइल मागेर फोन गरेर चाहिँ उनीहरूलाई बोलाइन्छ।
ए अनि यस्तो झुबडीमा तपाईँको निद्रा लाग्छ? साँझ त तपाईँको किरा फटिङ्ग्राहरू पनि आउँछ होला त?
हजुर, बानी परेको निद लागिहाल्छ, खानेपिने गरिन्छ, खाना खाइन्छ, त्यहाँबाट काम गरेर आउँछ, थेक्ले आउँछ, सुतिहाल्छ, कहिले कसो निद लाग्दैन नत्र भने।
ए अनि त्यो गाउँमा मान्छेहरूको हल्ला खल्लामा बस्नु राम्रो कि यो खोलामा सुनसान ठाउँमा यसरी बस्नु ठिक त?
खै समाजमै बस्नु ठिक थियो, यो जग्गा जमिन मेरो यहीँ पर्यो, कमाइ मेरो यहीँ छ, जवानीमा कमाएको ती भएको हुँदा यहीँ बसिन्छ।
हजुर। ए अनि तपाईँको घर परिवार पहिले होइन कस्तो खालको हुनुहुन्थ्यो? अलिकति तपाईँको घर परिवारको बारेमा भनिदिनुहोस् न, को को हुनुहुन्थ्यो?
घर परिवार पहिलाको 6-7 वर्षसम्म बच्चा भएन, त्यसलाई छोडियो।
हजुर
त्यसै उपर ल्याउँदाखेरि केटीहरूले मानेनन्, सौदा उपर जाँदैनन् भने कि त्यो केटीलाई छोडेर केटी लिइयो।
हजुर हजुर।
त्यो केटी 3 वर्ष बसी, त्यहाँदेखि एउटा 1 वर्ष बसी, त्यहाँदेखि तिनटैले दुईटीले छारे, उसले ऊ पहिलाको मैले छोडेको।
ए तपाईँ पहिले सानो हुँदाखेरि स्कुल पनि जानुभयो, पढ्नुभयो?
स्कुलमा पनि एसएलसीसम्म पढेको,
ए एसएलसी पढ्नुभयो तपाईँ?
टेस्टसम्म पढेको मैले होलीमा।
ए कुन स्कुलमा पढ्नुभयो? ए होलेरीमा।
हजुर
अनि तपाईँलाई साँझ बिहान खानको लागि तपाईँको कुनै बेलामा अन्नपातहरू सिद्धिने या तपाईँलाई खाना नपुग्ने त्यस्तो खालको समस्या त छैन नि तपाईँलाई?
हजुर, अलिअलि उत्पादन पनि हुन्छ। अब पहिला त धेरै हुन्थ्यो, अहिले खेतलाई पाखो बनाइयो, अहिले अलि कमजोर भएको छ, बिरुवाहरू भर्खर हुन लागेछन्, ती टिमुरहरू बेचेर तरकारी बेचेर खान
अनि टिमुर तरकारी बेचेर तपाईँलाई खान अनि तपाईँको लगाउनलाई पुग्छ?
पुग्छ पुग्छ।
एक्लो जीवन है।
हजुर, नपुगे अलि
अनि बिरामी हुँदाखेरि तपाईँको मेडिकल पनि जानुपर्ने हुन्छ होला?
उनीहरू भान्जाहरू बहिनीहरूलाई फोन गर्छु, उनीहरूले पैसा पठाइदिन्छन्, उनीहरू आउँछन् लैजान्छन्।
ए अनि तपाईँ यस्तो ठाउँमा बस्नु भएको छ होइन, कहिलेकाहीँ गाउँलेहरू आएर पनि सहयोग गर्नुहुन्छ तपाईँलाई?
अझैसम्म त गरेका छैनन् कि र घरेलुहरू दिएको छु, घर टोइलेट बनाइदिने कुरो छ, उसले बनाइदिएको छैन।
ए
घर टोइलेट बनाइदिन्छु, घर बनाइदिन्छु भनेर घरेलु दिएको, पास दिइयो, विश्वास पनि आफ्नो माइती अन्तर्गतको पऱ्यो, दाइ मित्र माइतीको बनाइदियो भनेर भनेको, बनाइदिएको छैन।
यो उहाँको सामानहरू हो, उहाँको बन्दोबस्तका सामानहरू तपाईँलाई देख्न सक्नुहुन्छ। यसरी बस्नुभएको छ, गाँख्री अनि यस्तो खालको सामानहरू चाहिँ राख्नु भएको छ उहाँले। दर्शकवृन्द, यो अलिकति दुःखद भिडियो पनि हो। उहाँको घरमाथि रुख उम्रिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। दुई तिनवटा जस्ता पाटाहरू राख्नु भएको रहेछ पहिले चाहिँ, त्यसपछि अहिले चाहिँ रुख उम्रिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो ठाउँमा बस्नुहुन्छ उहाँ 25 वर्षदेखि।
हामीलाई पनि अचम्म लाग्यो यो देख्ने बित्तिकै। हामी यही बाटो भएर आउँदै गर्दाखेरि हामीले यस्तो चाहिँ दृश्य देख्यौँ। हामीले देख्न सक्नुहुन्छ यस्तो घरमा चाहिँ बस्नु भएको छ उहाँ। रुख उम्रिसकेको छ उहाँको घरमाथि। यही घरमा बस्नुहुन्छ उहाँ चाहिँ। हामी तपाईँलाई अझ भित्रको दृश्यहरू पनि देखाउँछौँ। अगाडि पनि हामीले उहाँ सुतिरहेको अवस्थामा देखायौँ। देख्नुहुन्छ यस्तो ठाउँमा बस्नु भएको छ। त्यो ठाउँमा गएर सुत्नुहुन्छ उहाँ चाहिँ। सर्पहरू पनि आउन सक्छ होइन यस्तो ठाउँमा चाहिँ।
सर्प आउँछ, टोकेको छैन। बाहिर त एकपटक खोलामा पहिले टोक्या हो, यहाँ परै वनमा, यहाँ टोकेको छैन।
देख्न सक्नुहुन्छ यस्तो ठाउँमा। अनि हामी तपाईँहरूलाई देखाउँछौँ यो कस्तो ठाउँमा छ भनेर। देख्न सक्नुहुन्छ वरिपरि घना जङ्गलहरू छन्, डाँडा पाखाहरू छन्, कुनै पनि बस्तीहरू छैन यहाँ। के खोला भन्नुभयो अरे? चक्रे खोला। चक्रे खोला भन्ने ठाउँ हो यो चाहिँ। हाम्रो टिम चाहिँ यो ठाउँको बाटो भएर आउँदै गर्दाखेरि हामीले यो ठाउँमा चाहिँ उहाँलाई फेला पार्यौँ। देख्न सक्नुहुन्छ डाँडा पाखाको बिचमा छ यो घर। कस्तो अचम्म लाग्ने है। यो ठाउँमा बस्नुभएको छ।